यहाँभित्र चाहिँ को हुनुहुन्छ खास?
सर हुनुहुन्छ, सरको अलिकति हस्पिटलमा काम भएर आज अलि ढिलो हुनुहुन्छ।
जागिर खाँदा नै निजामती सेवाको काम कर्तव्य अधिकार आचरण पालना गर्नुपर्छ, पालना गर्ने।
खाली छ कार्यालय। 10 बजेर 17 मिनट गएको छ, कुर्सी खाली छ। यो कार्यालयमा कोही आइपुग्नु भएको छैन अहिलेसम्म। 49जना हाजिर भइसक्यो अनि अब अनुपस्थित चाहिँ
हजुर, 12जना हो, कागजमा 4जना।
कति बजेको छ एकचोटि घडी हेर्नुहोस्।
10:30 हुन लाग्यो।
भइसक्यो। अनि यो 10:30 बजी आएर हाजिर लगाउनु पाइन्छ कि पाइँदैन?
होइन, त्यो त मिल्दैन।
11 बज्न लाग्यो, 11 बजी अफिसको टाइम तपाईँको
अनि मेरो बच्चा छ, अनि बिरामी थियो, अनि त्यही भएर म बसेको थिएन।
जानकारी गराउनु भएको थियो।
उसलाई एक्कासी नै अब स्कुलबाट खोकी लागेको छ, स्कुलबाट लगेर अनि त्यसपछि म्यामले इन्फर्म गर्नुभयो।
तपाईलाई थाहा छ नि, सरकारी कर्मचारी तपाई हाम्रै करबाट उठेको पैसाले तलब खान्छन्, तर व्यवहार शासकले रैतीलाई गरे जस्तै गर्छन्। नेपाल चेक मार्फत हामीले सरकारी कार्यालयहरूमा तपाई हामीले पाइरहेको दुःख उजागर र सरकारी कर्मचारीको व्यवहारमा खबरदारी गर्छौँ। यो कार्यक्रम हरेक बुधबार राति 9 बजे nepallead.com सहित हाम्रा विभिन्न सामाजिक सञ्जालहरूमा प्रसारण हुन्छ। नमस्कार, नेपाल चेकमा स्वागत छ। म समीर जोशी। आउनुहोस् सुरु गरौँ नेपाल चेक। ललितपुर स्थित हरिहर भवनमा रहेको पशु सेवा विभागबाट। यहाँ कर्मचारीलाई स्वर्ग छ, तर किसानका लागि दुःखै दुःखको जन्जाल। नागरिकको करबाट पालिने यी कर्मचारी शासक जसरी बस्छन्, उनीहरूलाई किसानको पीडाको कुनै महसुस छैन। तर तपाईँ अनुभूति गर्नुहोस् कि यदि यिनै मानिस कुनै निजी कम्पनीमा काम गर्थे भने यस्तै हुन्थे त? पक्कै हुँदैन थिए। उनीहरू त थोरै पैसामा पनि धेरै काम गर्थे। तर विडम्बना सरकारी कर्मचारी नपरे। 10 बजेको कार्यालय बिहान हल्लिँदै आऊ अनि 5 बज्न नपाउँदै घर जाने हतारो। त्यति मात्रै हो र टाढा टाढाबाट सेवा लिन आएका किसानलाई लन्च ब्रेक भन्दै दिउँसो 1 बजेतिर 1-1.5 घन्टा पर्खाइदिने नियति। अब एउटा किसान कति पर्ख्योस्, अन्तिममा गएर के भनिदिन्छन् भने तपाईँको यो कागज पुगेन, भोलि आउनुहोस्। भोलि फेरि एउटा हाकिम बिदामा काम हुँदैन। वाक्क र दिक्क बनाउने नियतिले किसान हैरान। किन कर्मचारी आएनन्? फिल्ड भिजिटको अर्को बहानाको शब्द त मुखमै झुन्डिएकै छ नि। हरे, यस्तो दुःख नागरिकले कहिलेसम्म पाउने? यहाँ सत्ताको कुर्सीका लागि झिना झपटी चलिरहेकै हुन्छ। तिनै किसान, मजदुर अनि विपन्नका नाममा सत्ताको भऱ्याङ उक्लिनेहरूले त्यो व्यथिति सत्तामा पुगेपछि नजरअन्दाज गरिदिन्छन्। जब चुनाव आउँछ, सत्तामा उक्लिने अवसर आउँछ, नारा बज्छ, सरकारी कार्यालय चुस्त बनाउँछौँ, व्यवहार उही त हो नि, पारा कहाँ सुध्रिन्छ? त्यति मात्रै हो र विभिन्न दल निकटका कर्मचारी युनियनका नाममा हुने दादागिरीका कुरा त बेग्लै छन्। आउनुहोस् हेरौँ पशु सेवा विभागका कर्मचारीका पारा। अहिले बिहानको 10 बजेर 11 मिनट गएको छ। हामी अहिले पशु सेवा विभाग यो ललितपुरको हरिहर भवन अगाडि आइपुगेका छौँ, जहाँ कि यो कार्यालयमा चाहिँ कर्मचारीहरू आफ्नो समयमा आइपुगेका छ कि छैन आज त्यो हामी चेक गर्नेछौँ। अहिले चाहिँ विभिन्न कर्मचारीहरू अहिले हामी बाहिर बसेर निगरानी गर्दा पनि विभिन्न कर्मचारीहरू आइरहेको देखेका छौँ। भित्र चाहिँ के छ अवस्था त्यो हेरौँ। अहिले ठ्याक्कै 10 बजेर 12 मिनट गएको छ। यो आर्थिक प्रशासन शाखा हामी छिर्दैछौँ। लेखा म्याम, सर आउनु मिल्छ? हामी आउनु मिल्छ नि होइन? तपाईँसित थोरै कुरा हेर्ने। यो शाखामा कतिजना हुनुहुन्छ तपाईँहरू? यहाँ चाहिँ को हुनुहुन्छ? काहीँ छ? यो टेबलमा काम गर्ने कोही हस् हस् हस्, धन्यवाद। हस् हस्। हामी अहिले कता माथि हो? ओके ओके, हस्। अहिले हामी शाखा अधिकृत कमल पन्थी कार्यालय आइपुगेका छौँ। म्याम आउनु मिल्छ? आउँ है। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
जमुना काफ्ले।
तपाईँको शुभ नाम के भन्नु?
जमुना काफ्ले।
जमुना काफ्ले। अनि यहाँभित्र चाहिँ को हुनुहुन्छ खास?
सर हुनुहुन्छ, सरको अलिकति हस्पिटलमा काम भएर आज अलि ढिला हुनुहुन्छ।
जानकारी गराउनु भएको छ।
गराउनु भएको छ।
हस् हस् हस्, धन्यवाद। तपाईँ देख्न सक्नुहुन्छ यो कार्यालय अहिले खाली नै छ। 10:15। होइन बुझेँ बुझेँ बुझेँ, हस् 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 बुझिसकेँ। हस् हस् हस्। कार्यालयमा कार्यालय खाली छ। हामी माथि हुन्छ, यहाँ कोही हुनुहुन्न। डाक्टर इन्दिरा शर्मा वरिष्ठ पशु सेवा अधिकृत हुनुहुन्छ। भित्र लेखिएको छ तर कार्यालय खाली नै छ, देख्न सक्नुहुन्छ। अहिले 10:20 गएको छ, खाली छ यो कार्यालय। हेर्न सक्छु यो कार्यालय पनि खाली नै छ। अहिले तपाईँलाई हामीले घडीमा देखाउन सक्छौँ 10:15 गएको छ। इन्दिरा शर्मा वरिष्ठ पशु विकास अधिकृत, यो कार्यालय हामीले खाली नै देख्न सक्छौँ। तपाईँलाई म घडी पनि देखाउन सक्छु। यति बेला ठिक 10:15 गएको छ, तर यो कार्यालय अहिले हामीले खाली नै देख्छौँ। हामी योजना तथा अनुगमन शाखा कार्यालय आइपुगेका छौँ। गणेश राणाबाट हुनुहुन्छ। यसमा सर आउनु मिल्छ? आउँ होइन। म चाहिँ समीर जोशी, नेपाल लिडबाट। हामी चाहिँ यो कार्यालयमा कतिजना हुनुहुन्छ तपाईँहरू?
यसमा हाम्रो यो कोठामा दुईजना।
हजुर, दुईजना हुनुहुन्छ। तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ डाक्टर गणेश शर्माबाट।
यो कुर्सीमा चाहिँ को हुनुहुन्छ? अनि आउनु भएको छैन?
अहिलेसम्म त्यस आउन त आउने हो, अहिले चाहिँ देखाएको छैन मैले।
घडीले कति बजाएको छ हेर्नुहोस् त।
अहिले 10:15 भयो।
10:15। यसो ढिला आउनु मिल्छ है मिल्दैन? हस् हस्, धन्यवाद। हस् हस्। देख्न सक्छौँ यो कार्यालय अहिले 10:15 गइसकेको छ। यतापट्टि कुर्सी खाली नै छ। यति बेला हेमराज बोरा पशु सेवा विकास अधिकृत, अस्मिता लम्साल पशु चिकित्सक, त्यसपछि परीक्षा गुरुङ पशु चिकित्सक हुनुहुन्छ। भित्र नै लेखिएको छ। हस्, यो कार्यालय यो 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 यसमा यो कोठामा चाहिँ कोही हुनुहुन्न है, खाली हुनुहुन्छ। यसमा चाहिँ तपाईँ हो? ए ए ए हेमराज बोरा। तपाईँको परिचय सहित पोस्ट चाहिँ के हो भन्नु?
म हेमराज बोरा, पशु विकास अधिकृत, आयोजना समन्वय इकाइ हो यो। हामी अहिले यसमा 3जना अफिसरहरू बस्छौँ।
अनि सबैजना हुनुहुन्छ? हस् हस्, धन्यवाद। हस् हस्। म्याम हजुर नमस्कार, हामी आउनु मिल्छ? तपाईँहरू मिटिङ चलिरहेछ? ए हस् हस् हस्, धन्यवाद। त्यसपछि महानिर्देशक बाहिर हुनुहुन्छ। यो कार्यकक्ष पनि अहिले खाली नै छ। घडीले 10:17 गएको छ।
कुर्सी खाली छ। यो कार्यालयमा कोही आइपुग्नु भएको छैन अहिलेसम्म। यो पशु सेवा विभागमा धेरै जसो हामी विभिन्न कोठामा पुगेका छौँ, विभिन्न फाँटमा पुगेका छौँ। अधिकांश फाँटहरू चाहिँ अहिले खाली नै रहेको अवस्था छ। विशेष गरेर तपाईँलाई फेरि म घडी देखाउन चाहन्छु। यति बेला चाहिँ यही कोठाको घडीले 10 बजेर 18 मिनट गएको छ। अझ यो घडी त नचल्ने रहेछ। डाक्टर प्रेरणा सेढाई उपमहानिर्देशक बाहिर कहाँ जानुभएको छ? पोखरा जानुभएको छ? जानकारी गराएर जानुभएको छ होइन? ए हस् हस् हुन्छ। अहिले तपाईँहरू कतिजना यसमा चाहिँ? दुईजना हुनुहुन्छ है। हस् धन्यवाद। माथि को हुनुहुन्छ? कोही छैन? महानिर्देशकज्यू चाहिँ कहाँ हो कार्यकक्ष? यता हो, यहीँबाट? ए हस्, को हुनुहुन्छ सोध्नु न एकचोटि के हो? ए हस् हस्। हामी महानिर्देशकको कार्यकक्ष रामनन्दन तिवारी हुनुहुन्छ, हामी भित्र प्रवेश गर्दैछौँ। सर हजुर नमस्कार। आउँदा हुन्छ नि होइन? जानकारी लिएर आएँ मैले, सोधेँ तपाईँसँग कुराकानी गर्न खोजेको। हामी कार्यालयमा आइपुग्यौँ होइन? 10 बजेर अहिले कति मिनट गएको छ भने 10 बजेर 20 मिनट गइसकेको छ। तपाईँका अधिकांश कर्मचारीहरू कार्यालयमा भेटिँदैनन्, किन खास?
यो सबैजना 10 बजे आउने हो। यहाँ के हो भने मैले पनि त्यही खोज्छु। हामी अस्ति स्टाफ मिटिङ बसेको थियौँ। नियति कर्मचारीले तोकेको आचरण पालना गर्नुपर्छ, पोसाक लाउनुपर्छ, टाइममा अफिस आउनुपर्छ। जस्तो कोही साथीहरू बाहिर गएको चाहिँ मिटिङ गएको चाहिँ हामीलाई थाहा हुन्छ। जस्तो डाक्टर पूजा र डाक्टर महिता जानुभयो, बाँकी अफिसमा रहने नरहने कुरो त स्वयं कर्मचारी जिम्मेवारी हुने हो। त्यहाँ प्रमुख जिम्मेवारी होइन कि जागिर खाँदा नै नियाती सेवाको काम कर्तव्य अधिकार आचरण पालना गर्नुपर्छ, पालना गर्ने।
तपाईँ त कार्यालयको समयमा भेटिनु भयो, तर तपाईँका अधिकांश तपाईँ मातहतमा बसेर काम गर्ने कर्मचारीहरू हामीले 10:15बाट रेकर्ड सुरु गरेका थियौँ, अधिकांश कोठामा छैनन्,
अब यो चाहिँ मैले नि उहाँलाई भन्छु, हामी अस्ति स्टाफ मिटिङ हामी बस्छौँ, अस्ति भनेको एक हप्ता पनि भएन, आइतबार हामी बसेको थियौँ, यो कुरा छलफल नै भएको थियो। कदम कदम चाहिँ जानकारी गरौँ, काम पर्दा जानकारी गरौँ, किनभने हाम्रो विभिन्न निकायमा काम भएको हुन्छ, बाँकी नभएको चाहिँ आफ्नो कक्षामा काम गर्ने हो। यदि रहेनछन् भने उहाँलाई हामीले चाहिँ नरहेको हामी काम गर्नलाई त्यो किसिमको काम अस्ति पनि भनेका छौँ। नदोहोरियोस्, हाम्रो विभाग चाहिँ राम्रोसँग चलोस् भन्ने चाहिँ हाम्रो पनि मान्यता हो।
तर कर्मचारी भेटिँदैन।
त्यसपछि भेटिएन भने हामी त्यसलाई चाहिँ रकाएर चाहिँ हामी उहाँलाई चाहिँ त्यो कानुन चाहिँ के गर्नुपर्छ हामी त्यो गर्छौँ नि।
जस्तो तपाईँले अनुगमन गर्नुहुन्छ कि हुन्न कहिलेकाहीँ चाहिँ तल
स्टाफ मिटिङमा गर्नु हो नि, हामी छलफल गर्छौँ, सल्लाह गर्छौँ, एकलाई होइन ग्रुपमै मासमै गर्छौँ, के गर्नुपर्छ भनेर गर्छौँ नि त।
तपाईँको घडीमा एकचोटि कति बजेको छ हेरिदिनुहोस् त।
मेरो घडी होइन, हजुरको घडीमा हेरौँ न, त्यही घडी मेरो पनि त्यही हुन्छ। टाइम चाहिँ एउटै हुन्छ नि, मेरो घडीमा फरक, अर्को घडीमा एउटै हुँदैन। हजुर
अब के गर्ने त नआएका कर्मचारीहरू? यो सरकारी जागिर खान कति सजिलो छ है?
यसो जागिर खानेलाई भन्ने हो। जस्तो मैले कसैलाई बेटाइममा आउने भन्ने होइन, हामीले त स्टाफ मिटिङ राखेर सबलाई यो कुरो पनि भने हो। के छ भने विभागले जस्तो म जुन जुन अफिसमा छु आफू पनि त्यही अनुसार गर्ने, अर्काले पनि त्यही गर्ने भनेको हुन्छ। जस्तो अझ कहिलेकाहीँ त हामी बिच 8 बजीदेखि गएको हुन्छ, या 12 बजी आएको हुन्छ, यहाँ पिएमा जानकारी गराएको हुन्छ होइन, त्यसै गरे हुन्छ। त्यहाँ चाहिँ कसैले गरेन भन्ने कुरो चाहिँ यो के भने सबले आफ्नो कर्तव्य पालना गरेन भने स्वयं उसले चाहिँ जिम्मेवार हुने हो, दोषीको भागी उही हुने हो, प्रत्यक्ष कानुन अनुसार दोषी उही हुने हो।
के कारवाही हुन्छ यो टाइममा नआएका कर्मचारीहरूमा?
यो कानुन अनुसार हुन्छ, कानुन हेरेर कानुन अनुसार, कानुनमा जे लेखा त्यही हुन्छ नेपालमा। हाम्रो कानुनले जे विधि गरेको त्यही गर्छ नि।
हस् धन्यवाद। तपाईँलाई म एउटा प्रश्न फेरि पनि सोधिहालेँ, म आएको बेला मौका किन छुटाउने भनेर। लगभग एक महिना अगाडि एउटा समाचार यहीँबाट बाहिरिएको थियो पशु सेवा विभागबाटै। के भनिएको थियो भने एउटा कर्मचारी, कुनै कर्मचारी चाहिँ अस्ट्रेलिया गएर बस्छन् तर हाजिर चाहिँ यहाँको देखिन्छ, त्यो चाहिँ किन?
अब हेर्नुहोस् है, अस्ट्रेलिया गएको विभागमा म छु, मलाई पनि थाहा छैन, प्रमुख म पनि हो। अब को कता गएर नआइदिएपछि सबै मलाई पनि थाहा भएन। हाजिर गर्ने भनेको चाहिँ उसको हाजिर अर्काले हाजिर कसैले गर्दैन। जस्तो आफ्नो हाजिर आफ्नो जागिर त आफ्नो खाने हो, हजुरले हजुरको ड्युटी गर्नुहुन्छ, अर्काको ड्युटी हजुरले गर्नुहुन्न। दोस्रो चाहिँ त्यो व्यक्तिलाई जब मैले थाहा पाएपछि फोन गरेर मैले वाट्सएपमा सोधेको थिएँ, मैले बाहिर छ भने म्यासेज त सोझी खोजी गर्दैछ सर म आएको मैले हाजिर गरेको उसले मलाई भनेको थिएँ। तर अहिले जब मिडियामा आएर ऊ चाहिँ त्यो अवधि अस्ट्रेलियामा चाहिँ कसरी हाजिर गर्यो भनेपछि मैले हाजिर गरेको छैन भन्ने, त्यो त बदमासी हो नि। अब के भन्छ भने कसको हो र कसले चोर्छ भने त हाजिर आएर कसैलाई प्रयोग गरिदिन्छ भने यो क्रिमिनल काम हो कि आपराधिक काम हो। हामीले छानबिन समिति पनि बनाउँछ। अब हाम्रो तहबाट किनभने
सतर्कता केन्द्रले त अनुगमन उनी
सतर्कता हेर्नु अर्को निकाल्यो भने त हामीलाई झनै राम्रो अफिसभित्र, किनभने सबै कला हामी त प्राविधिक निकाय हो।
हामीले छानबिन अन्वेषणको कला त भएको हुन्न, तर मेरो विषयमा के भयो भने चाहिँ छानबिन अहिले हामीले पछि थाहा पाएपछि गऱ्यौँ। अन्यथा उहाँलाई जब त्यो हाजिर गरेको थाहा पाएपछि मैले फोन गरेको थिएँ, सोद्धा के भन्नुभयो, सर म आएको थिएँ, म आएर आमालाई लिएर गएको भन्नु हो भने त हो भने स्वीकार्नु पऱ्यो नि त।
तर हाजिर ढड्डामा देखिएछ,
हाजिर ढट्टा देखिएपछि सोद्धाखेरि मैले गरेको भन्नुहुन्थ्यो तत्कालीन बेलामा। पछि के भयो, बढी खोज्दै जाँदा उहाँलाई हाजिर नरहेर छ भनेपछि उहाँको हाजिर त कसरी अब कसरी गर्यो भनेको त कृत्य गरियो कसले होइन।
कृत्य गर्यो।
हो, यो कामको चाहिँ छानबिन हुनुपर्छ, यस्ता दोषीहरूको चाहिँ कारवाही हुनुपर्छ।
हस् हस् हस्, धन्यवाद सर।
हस्।
हस्, समय दिनुभयो। हस्, हुन्छ, हस्। हामी नेपाल लिडबाट है। हस्, हुन्छ, हस्। हामी अरू अरू कार्यालय त्यो कार्यकक्षमा पनि पुग्नु छ। हामी यति बेला जवाफ लिएर बाहिरिसकेका छौँ। यो कार्यालयमा अधिकांश कर्मचारी नआएको हामीले भेटेका छौँ। हामी तल हाजिर लगाउने ठाउँमा बस्छौँ वा कर्मचारीलाई कुर्छौँ। बाह्रबाट फेरि कार्यकक्ष जाउँ। अहिले पनि यो कार्यकक्ष खाली नै देख्न सक्नुहुन्छ। 10:30 हुन लागिसकेको छ घडीले। आउनु भएको छ छैन? 10:30 हुँदा समेत यो कार्यकक्ष खाली छ, आइपुग्नु भएको छैन है उहाँ।
उहाँ आउनु भएको छैन।
तल प्रशासन शाखा चाहिँ कता? तलै हो प्रशासन शाखा। हस्, प्रशासन कता? यता हो।
सर त हस्पिटल जानुभयो।
सर हस्पिटल जानुभएको छ है।
सर यता हुनुहुन्छ।
ए, प्रशासन शाखाको यतै हो। हाजिर हामीले कहाँ कहाँ भेटाउन सकिन्छ? हाजिर
हाजिर त यहीँ हाजिर सर।
हाजिर त यही हो,
थम हो।
समथिङ
उहाँसँग हुन्छ हाजिर।
ए, उहाँसँग हुन्छ। हामीलाई आज को को बिदामा हुनुहुन्छ भनेर निकालिदिन सक्नुहुन्छ? अहिले सकिन्छ नि होइन? मलाई निकालिदिनुहोस् न, को को बिदामा हुनुहुन्छ, कतिजना आइपुग्नु भएको छैन जानकारी बिना। म एकछिन कुर्छु बाहिर। यो छ घडीले। हामी नआएका कर्मचारीहरूलाई कुर्छौँ, हाजिर गर्न मिल्ने हो कि होइन 10:30 बजी आएर पनि त्यो हामी कुर्नेछौँ एकछिन। घडीले झन्डै 10:30 बजाएको छ। अधिकांश यो कार्यालयका कर्मचारीहरू, अधिकांश कर्मचारीहरू चाहिँ नआएको हामीले भेटेका छौँ। कार्यकक्ष खाली नै छ। हामी ती कर्मचारीहरूलाई कुर्नेछौँ। हामी अहिले पनि पशु सेवा विभागमा छौँ र यति बेला घडीले झन्डै 10:41 भइसकेको छ। केही कर्मचारीहरू आइसक्नु भएको छ भने केही कर्मचारीहरू चाहिँ हामीले कार्यालयमा भेटेका छैनौँ, उहाँहरूको कार्यालय खाली नै देखिन्छ र विशेष गरेर चाहिँ केही कर्मचारीहरू हाम्रो क्यामेरा देखिसके पछाडि चाहिँ उहाँहरू यहीँबाट बाहिरी सक्नु पनि भएको छ, हामीले देखिरहेका छौँ। उहाँहरू हाजिरै नगरिकन बाहिर बाहिरबाट हिँडिरहनु पनि भएको छ।
सङ्ख्या कर्मचारी अनि उपस्थिति कति र नआउनु भएको कति होइन, त्यो चाहिँ हेर्नु न त होइन।
त्यति मात्रै। आज कुल कर्मचारी 68 जना होइन?
हजुर,
ए, कार्यालयमा कार्यरत चाहिँ। अनि त्यसपछि हजुर
हामी चाहिँ यसमा चाहिँ अब यति भयो, उपस्थिति यति हुनुहुन्छ, हाजिर भन्नुभएको यति 12 जना हो, काजमा 4 जना।
49 जना हाजिर भइसक्यो अनि अब अनुपस्थित चाहिँ हजुर ए 12 जना आउनु भएकै छैन कार्यालय।
काजमा हुनुहुन्छ नि उहाँ।
काजमा जानुभएको 4 दिन।
ए हजुर, 3 जना चाहिँ बिदामा।
बिदामा 3 जना, काजमा 4 जना।
12 जना 4 जना हो नि काजमा त सर।
त्यही त 4 जना, 3 जना चाहिँ बिदामा।
त्यही त 12मा त झन्डै 9 जनाले त मान्छे उपस्थित अनुपस्थित हुन्छ।
हो।
अहिले झन्डै 11 बज्न लागिसकेको छ। 9 कर्मचारी हुनुहुन्न, हाजिरै छैन उहाँको।
यहाँ आउँदै हुनुहुन्छ कि अब के भयो होइन, जस यहाँ उपस्थिति हुनुभएको चाहिँ यति हो।
भनेपछि 9 जना कर्मचारी 11 बज्दा पनि आउनु भएको छैन। ठिक छ, हस् हस्, धन्यवाद म्याम। हस्, भर्खरै हामीले हाजिर हेरिसकेका छौँ प्रशासन विभागबाट, जहाँ कि झन्डै 9 जना कर्मचारीहरू चाहिँ अहिले 11 बज्दा समेत यो कार्यालयमा आइपुग्नु भएको छैन। हामी कुर्नेछौँ केही समय उहाँहरूलाई। सर हजुर नमस्कार, तपाईँ कुन शाखामा काम गर्नुहुन्छ
हजुर, म क्वालिटी महाशाखामा।
हो? अनि 10:30 बजे आएर हाजिर लगाउनु पाइन्छ कि पाइँदैन? कति बजे आएको एकचोटि घडी हेर्नुहोस् त तपाईँले।
10:30 हुन लाग्यो।
हुन लाग्यो होइन, भइसक्यो नि।
हजुर,
अनि यो 10:30 बजे आएर हाजिर लगाउनु पाइन्छ कि पाइँदैन?
अनि त्यो त मिल्दैन। आज म उता जानु पर्थ्यो, हस्पिटल जानु पर्थ्यो, अनि त्यो भएर म आज ढिलो भयो।
यसो गरौँ न सर, म पनि आज 5:30 बजीतिर आउँछु, हस्पिटल जानु छ, मलाई सेवा दिनुहुन्छ कि दिनुहुन्न तपाईँ? दिनुहुन्छ दिनुहुन्न? म 5:30 बजी बेलुका आएको। हस् हस् हस्, धन्यवाद।
होइन, अब ठिक छ। अनि मेरो आज त्यस्तै हो। हजुर नि।
आज मात्रै त्यस्तो भयो।
हजुर हजुर, हस्।
हस् हस्, धन्यवाद। हामीले देख्न सक्छौँ अरू पनि हामी कर्मचारीहरू कुर्दैछौँ। अधिकांश कर्मचारीहरू यो कार्यालयको शाखामा अधिकांश कर्मचारीहरू नभएको हामीले भेटेका छौँ। घडीले 10:30 बजाइसकेको छ, हामी कुर्नेछौँ एकछिन। म्याम हजुर नमस्कार, तपाईँको शुभ नाम पाउनु, कुन कार्यालयमा काम?
स्वर्णिमा केसी, म पशु सेवा विभागमा। हजुर।
अहिले 11 बज्न लाग्यो, 11 बजे अफिसको टाइम तपाईँको
अनि मेरो बच्चा छ, अनि ऊ बिरामी थियो, अनि त्यही भएर मैले थिएन।
जानकारी गराउनु भएको थियो?
उसलाई एक्कासी नै अब स्कुलबाट खोकी लागेको छ, स्कुलबाट लगेर अनि त्यसपछि म्यामले इन्फर्म गर्नुभयो।
खास सरकारी कार्यालयमा काम गर्न कति सजिलो हो तपाईँहरूलाई? 11 बजे आउँदा पनि हुँदो रहेछ,
अब त्यस्तै पऱ्यो, अरू बेला त आइ नै रहेको हुन्छ, आज चाहिँ त्यस्तै परेर।
आज आकाशै खस्यो होइन? अब हामी पनि पहिलोचोटि आउनु, तपाईँहरूको अधिकांश कार्यालयमा कर्मचारी नहुनु,
ए त्यो त मलाई त थाहा भएन, मेरो चाहिँ त्यस्तै परेर हो।
अब हाजिर लगाउने कि नलगाउने?
म लगाउँदिनँ।
बिदा बस्नुहुन्छ?
हजुर, म एकछिन मेरो काम छ, मलाई त्यो चिठीहरू पठाउनु छ, त्यो गर्छु अनि त्यसपछि जान्छु।
त्यहाँ बिदा बस्नुहुन्छ।
हजुर हजुर।
ढिला भएको महसुस हुन्छ नि आफूले उ गरेको चाहिँ कमजोरी भएको भन्ने महसुस भयो।
त्यो त भयो नि, अब के गर्ने त, अब बच्चाहरू छ, त्यस्तै हो।
हस् हस्, धन्यवाद। हस् हस् हस्। कर्मचारीहरूको अवस्था 11 बज्दा बल्ल कर्मचारीहरू यो कार्यालयमा प्रवेश गर्दैछन्। हामी अझै कुर्नेछौँ। हामी आज सरकारी कार्यालयमा चेक गर्नका लागि यो पशु सेवा विभागमा आइपुगेका थियौँ, जहाँ यो पशु सेवा विभागका अधिकांश कर्मचारीहरू समयमा आउँदैनन्। कोही आइहाले पनि ढिला गरी 11 बजे हल्लिँदै आउँछन्, कोही हाम्रो क्यामेरा देख्ने बित्तिकै भागेको समेत देखेका छौँ र उनीहरू बाहिर बाहिरै बसेको पनि हामीले देखेका छौँ। र विशेष गरेर यो कार्यालयमा सेवाग्राहीहरू खासै नआए पनि उनीहरू यहाँ रहेका कर्मचारीहरू भने आफ्नो समयमा नआएको हामीले देख्न पाउँछौँ। देखिहाल्नुभयो, 10:15 बजेसम्म कर्मचारी छैनन्, बल्ल 11 बजे हल्लिँदै आएका कर्मचारी, अझ स्वर उनकै ठुलो, अनि कसरी पाउँछन् नागरिकले चुस्त सेवा? हाम्रो सुरुवात हो, एउटा कर्मचारी त अस्ट्रेलियामा बसेर किर्ते हाजिर गर्दै तलब खाइरहेका छन्। हेरौँ विभागका डिजीले कहिलेसम्म कारबाही गर्लान्। अर्को पटक फेरि यस्तै व्यथिति लिएर आउँछौँ। धन्दा नमान्नुहोस्, पशु सेवा विभाग हाम्रो नजरभन्दा बाहिर जाँदैन। हवस् त आजलाई यति नै, नमस्कार।